यस्तो गरेर मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ।
कसलाई तपाईँ?
त्यति गरेको झाँक्रीको बुढीले खत्तम बारी भनेर टिकटकभरि भाइरल बनाएर फेर कतिजनाले त मासु र भात पकाएर खाइसक्यो होला होइन, प्रकाश भुजेलको डिभोर्स हुन्छ भनेर।
यस्तो मलाई चाहिँ अलिकति
भाइ सम्झिने पानी छम्किने यस्ता कुरा छोडिदेऊ, कुनै हालतमा डिभोर्स हुँदैन। किस भनेको यही हो क्या।
अर्को मोडलसँग चाहिँ म्युजिक भिडियो गर्नु सजिलो हुँदो रहेछ अथवा भनौँ आफ्नो श्रीमानसँग
आफ्नो श्रीमानसँग सजिलो हुने,
हो कम्फर्टेबल फिल हुन्छ?
कम्फर्टेबल एकदम।
गुरु, यदि तपाईँको यो म्युजिक भिडियोमा उहाँ नभएर अरू कुनै मोडल अथवा कोही लेडिज भएको भए चाहिँ तपाईँलाई अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हो?
हजुर होइन होइन, बुढी जस्तो अरू कहाँ हुन्छ र, यसो छोइदिँदाखेरि गाली गरिहाल्छ नि मजाले।
तर बुढी त सधैँ अरूले भन्छन् नि, बुढी त आफ्नो भन्दा अर्काकै राम्रो हुन्छ भन्छन् नि।
त्यो हेर्ने दृष्टि त्यो फरक हो होइन, सबै एउटै हो,
केही समय अगाडि उहाँले भन्नुभएको थियो, कुनै एउटा अन्तर्वार्तामा सुनेको थिएँ, प्रकाश गुरुलाई पनि आफ्नो बुढीभन्दा अर्काको बुढी नै मन पर्दो रहेछ भनेर भन्नुभएको थियो नि।
सबै एउटै हो। ए बुढी त्यस्तो हो त म अर्का बुढी मन पराउने खाले हो त म हो?
होइन, उहाँले म मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई जेलस गराउनलाई जाने जाने त्यो त्यस्तो
होइन, म जानी जानी फोन गरिदिन्छु।
जस्तो कुखुराको भालेले पखेटा फ्याटफ्याट गर्छ नि, त्यस्तै हो।
होइन,
हेर न, अर्कालाई भन्न पाएँ भने कसरी हाँस्या, तपाईँलाई भन्यो भने अहिले के होला नि?
होइन, ठ्याक्कै तपाईँले कुनै बेलामा बोल्नु भएको रहेछ
अनि के कुखुराको भाले फ्याट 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 भने त
झिल्के त झिल्के नै हुनुहुन्छ।
हो, यही भनेर झिल्के भन्नुभएको थियो कुनै बेलामा।
झिल्के के तपाईँ
प्रकाश गुरु तपाईँ के झिल्के हो?
त्यही झिल्के भरको आज झिल्किने बुढी पाइनँ मैले। म पनि अर्काको नामकरण गर्न सक्छु हजुर, मलाई पनि आउँछ अलिअलि त।
हो र?
यो जस्तो जे छ, जस्तो वचन बोलेको छ त्यस्तै बोल्नुपर्छ भन्ने छैन। आज हाम्रो गीत आएको छ, त्यसमै खुसी छ, त्यो गीतलाई सबैले मन पराउनुहुन्छ। सप्तकाई सेवानुङ भने चाहिँ सबैलाई नमस्कार है।
यो गीतमा सुन्नु सुन्नु, दिउँसोको सिनमा तपाईँले धेरै टेक खाएर चाहिँ दिक्क लाउनु भयो भन्नुभएको थियो नि।
भुजेलको भाषै कडा छ, फेरि भुजेल डेन्जर हो, विचार गर्नुहोस्। नाटक कुरा नगर्नुहोस्, भुजेलले कहिले ट्याग खाँदै खाँदैन है।
ट्याग होइन क्या, टेक
कस्तो ट्याग र ट्याग हो मलाई थाहा छैन, ट्याग हो मैले थाहा भएको, टेक टेक टेक
टेक। त्यो अस्तिको किस कसरी भएको थियो अरे, एकचोटि हेर्नु पाएँ।
यस्तरी होइन त बुढी, यता अलि पर जाउ त, ल छोएको छ त, ल त्यो पछाडि ल, यहाँ त 10जना मान्छे छिर्छ यसरी। क्यामेराको लुकिङ भने यसरी बनाउने रहेछ होइन, मैले थाहा पाइसकेको छ। अनि यस्तो गरेर यस्तो गरेर गरेर त्यति गरेको झाँक्रीको बुढीले खत्तम बारी भनेर टिकटकभरि भाइरल बनाएर फेर त्यो त मन्दरले भाइरल बनाइदियो हो खास गरी।
यस्तो मलाई चाहिँ अलिकति अचम्म लागेको, मलाई अलिकति अचम्म के लागेको भने आफ्नो श्रीमतीको त्यो टाइपको भिडियो हेर्दा नि तपाईँ श्रीमान भएको नाताले निन्द्रा चैन सबै हराउँछ भन्थ्यो हो,
आफ्नो सोचाइमा भर पर्छ त्यो भनेको।
बुढी यता सुन्न त,
तर गलत त थियो नि त। तर त्यो
गलत कसरी हुन्छ?
यता सुन्न त, मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ।
होइन होइन, एउटा जुन
कसलाई तपाईँ?
मलाई हल्का रमाइलो
भनेपछि तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएको हो,
त्यो भन्न खोजे होइन, हल्का रमाइलो भन्दैछु त। यो हल्का रमाइलो मात्र हो, गीतमा हुन्छ क्या बाबा, मेरो मात्र होइन सबैको हुन्छ, तर पस्ने हुन पर्यो भन्न मात्र हो।
जस पस्नु पर्यो।
पस्न पर्यो, समाजलाई पस्न पर्यो। अहिलेको जेनेरेसनले खोज्ने नै यस्ता यस्तै छ। गीत भने के हो भने त भरे बेलुका 5 बजी आउँदैछ त,
आजको गीतमा पनि त्यस्तो खालको सिन छ कि छैन?
त्यहाँ हेर्नुहोस् न, नहेरिकन म भन्दिनँ होइन, त्यहाँ के हुन्छ कस्तो हुन्छ अनि तपाईँले हेरेपछि थाहा हुन्छ, पहिला म भन्न चाहन्न।
बजारमा आएको डिभोर्सको हल्लाको बारेमा के भन्नुहुन्छ?
डिभोर्स हो?
तपाईँले भनेको नि भन्छ, डिभोर्स हुन लाग्यो भनेर तपाईँले भनेर भन्छ, मैले होइन।
अनि के हाम्रो डिभोर्स हो त?
होइन, तपाईँले भने हो
कतिजनाले त मासु र भात पकाएर खाइसक्यो होला होइन, प्रकाश भुजेलको डिभोर्स हुन्छ भनेर। भाइ सम्झिने पानी छम्किने यस्ता कुरा छोडिदेऊ, कुनै हालतमा डिभोर्स हुँदैन। यताको कुरा उता जोडेमा जति गरे पनि गर क्या, सकाए पनि हामी उठेरै आउँछौँ। डिभोर्स चाहिँ मबाट हुँदैन, अब उहाँबाट के हुन्छ उहाँलाई सोध्नु।
के छ तपाईँको विचार चाहिँ के हो खास यो बजारमा हल्ला कसरी आयो त?
त्यो हल्ला फिजाउने अब गएर।
यहीँ हुनुहुन्छ हाम्रो अनुप सर हुनुहुन्छ,
अनुप सर हुनुहुन्छ, को हो उहाँ चाहिँ खास?
गोल्डेन टिभीको प्रोभाइडर हुनुहुन्छ होइन।
जे पनि मलाई लाउने भनेको कुरा यार।
तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने नै त ए
हेलो टिभीले मेरो
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईवटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र, तालीको वर्षा र गाली मात्र छ त्यहाँ चाहिँ।
मैले लिएकोमा त छैन जस।
तपाईँले पनि गाली खुवाउनुहुन्छ, नचाहिएको कुरा नगर्नुहोस्।
कहिले तपाईँ अनि आफै टिकट
एक नम्बरमा रेड अनलाइन हो सुरज प्राज हो नि।
ल अब अलिकति अगाडि बढौँ होइन, रमाइलो कुराकानी भयो। यो गीतमा चाहिँ तपाईँलाई कसरी छान्नुभयो त उहाँहरूले?
अब पहिला पनि दुईजना सँगै गरेको हो नि त, गराएको हो उहाँहरूले, अनिखेर त्यहाँ राम्रै प्रतिक्रिया आएको थियो होइन। त्यही भएर अब फेरि पनि उहाँहरूलाई दुईजनालाई सँगै ल्याउँदाखेरि चाहिँ अझै राम्रो होला कि भन्ने आशले नै ल्याउनु भएको होला जस्तो लाग्छ।
यो गीत हेरिसकेपछि त कतिपयले भन्नु होला, त्यसै पनि तपाईँहरूलाई कमेन्ट आउँछ बाउछोरी भनेर होइन, पक्कै पनि आउँछ जस्तो लाग्दैछ।
तपाईँहरूको मुखबाट चाहिँ के आयो त त्यो अशुभ अवसर? तपाईँ मान्छे अपराधी हो क्या हो यार?
होइन, मान्छेले भन्दो रहेछ
तपाईँ मान्छे यार एकदम अपराधी रहेछ।
होइन, मान्छेले कमेन्ट गर्दो रहेछ नि त।
तपाईँ के बाउछोरी साउछोरीतिर बुढाबुढी हो?
न मैले गलत अर्थ कमेन्ट आउँदो रहेछ क्या।
कमेन्ट त कसले के के को गर्छ, तपाईँ त्यो कमेन्टको पछाडि दौडिनुहुन्छ
होइन, तपाईँ किन रिसाउनु भयो एक्कासी?
होइन? उहाँलाई अहिले तरुण लिएर बोकेर हिँड्यो भन्ने पनि उहाँ रिसाउनुहुन्न? अनि अर्कालाई के भन्या त बोल्न पायो भने होइन, सोध्न पाउने अधिकार छ भन्दैमा जे पनि सोध्ने, गर्न पाउने भने जे पनि गर्ने, मान्छेलाई झ्वाङ पार्ने।
होइन होइन, कमेन्टमा आएको के भन्दाखेरि
यो रिलिजमा हटाएछ र माफ माग्नु, सार्वजनिक माफ माग्नुपर्छ तपाईँहरू दुइटैले। फेरि तपाईँहरू दुइटैले,
जस्तो कमेन्टमा क्या,
मैले किन
तपाईँले पनि त्यो त्यहाँ तपाईँले घिउमा आगोमा घिउ थपिदिनु भएको छ, तपाईँ पनि अपराधी रहेछ भन्ने थाहा भइसकेको छ।
जस्तो कमेन्टमा प्रायः जसो जस्तो सुन्नु न, कमेन्टमा म्याक्सिमम् हामीले के देखिरहेका छौँ भने, फेरि मेरो प्रश्न रहेन है, यो चाहिँ गाली नआओस् मलाई।
ए
कमेन्टमा के देखिरहेका छौँ भने जुन अस्तिको उहाँको भिडियोमा चाहिँ जो केटा हुनुहुन्थ्यो, अब झाँक्रीले बाण हानेर यो मान्छेलाई ढाल्छ, यस्तो खालको कुराहरू आउँदो रहेछ नि। तपाईँ साँच्चै
नेपाल तान्त्रिक झाँक्री सङ्घ कसैलाई बाण हालेर ढाल्न बस्या होइन, समाजसेवा काम गर्न बस्या हो। कसैको कार्यलाई जलस गर्दैन, कसैलाई नराम्रो भन्दैन। भुजेल हुनुमा गर्व छ, भुजेल जस्तो बन्न सिक।
अनि गुरु सुन्नु न, तपाईँले त्यो म्युजिक भिडियोको दुईवटा भाइलाई भेट्छु भन्नुभएको थियो, कहिले भेट्नुहुन्छ त?
आउँदैछन् ऊ अस्ति हिजो फोन गरेर गुरु गर्दै थियो, आऊ बाबु पहिला भेटेर कुरा गरौँ भनेको छु मैले।
तपाईँले त केस हाल्ने कुरा पनि थियो,
केस त चाह्यो भने प्रकाश भुजेलले मिनटमै हाल्न सक्छ त।
तपाईँले त सामान्य लिनु भएको नि त यो केस।
मैले सामान्य ल्याएको छु यो केसलाई। वास्तविकमा सत्य तथ्य निष्पक्ष भिडियो बनाउन पाइन्छ, तर अलिकति सोधिनिधि भयो भने चाहिँ पहिला राम्रो हुन्थ्यो।
कथाले मागे अनुसार त दिन पाइयो नि त।
कथाले त के के माग्छ के के माग्छ, तपाईँ र मेरो फिल्म अब कथाले माग्यो भने जे पाए त्यही बनाउनु मिल्छ? मिल्दैन नि।
होइन, उहाँ र तपाईँको चाहिँ कस्तो खालको फिल्म
हजुर होइन, गीत म्युजिक भिडियो भन्न खोज्या हो, म्युजिक भिडियो।
होइन, त्यही पनि अलिक प्रश्न बुझाइदिनुपर्छ क्या, कस्तो खालको
प्रश्न उहाँले बुझिसक्नु भएको छ त, ऊ बोल्नै छोड्नु भइसक्यो त।
डराउनु भयो है।
ए अरूलाई भन्नु र आफूलाई भनेपछि के हुन्छ भनेर सोध्नु पर्यो क्या मान्छे।
ल हुन्छ, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45 हामी पाल्पा हामी आउँदैछौँ। हामी चाँडै नै पोखरा र विभिन्न जिल्लाहरूमा, लमजुङ विभिन्न जिल्लाहरूमा हामी तपाईँहरूलाई सेवा दिन आउँदैछौँ। भरे बेलुका गीत आउँछ, दनादनी सबैले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, टिकटक फलो गरिदिनुहोस्।
सेयर नगरेमा के हुन्छ?
बुढा र बुढीलाई सेयर नगरेमा ती मान्छे भाँडो होइन।
कति जति भ्युजको आशा गर्नुभएको छ
मैले 1 मिलियन काट्नुपर्छ 2-3 दिनमा।
2-3 दिनमा? कटेन भने चाहिँ
कटेन भने अब झाँक्रीको गीत हो, हेर्नुहोस् न, तन्त्र मन्त्रले नै उठाएर लान्छ। गट्ट भैँचाला आज फेरि आउँछ। हजुर
पुरानो गीत त हजारमै अड्केर बसेको नि गुरु, पुरानो गीत त हजारमै अड्केर बसेको।
हजुर, अब तपाईँ फेरि कहाँ कुन कुन गीत हेर्न जानुभयो तपाईँले? कालो चस्मा भन्ने हेर्नुहोस् न, अहिले त्यहाँ मिलियन मिलियन भाइरल भएको
तपाईँको त्यो दुईटै भिडियो, त्योभन्दा अगाडिको भिडियो
तपाईँको कुनै पनि गीत मिलियन नै पुगेको छैन।
त्यहाँ हेर्नुहोस् न एकचोटि, टिकटक भिडियोहरू कति पुगेको छ होइन। ट्रेडिङ वानमा त 7 दिन बसेको मान्छे हामी।
युट्युबमा कहाँको तपाईँ टिकटक
युट्युबमा पनि ट्रेडिङ वानमा पर्ने प्रकाश भुजेलै त हो नि, अरू को छ त यहाँ? कोही छ होइन?
गफै त हो नि सम्धि, 1 लाखको चिया पिए भने जस्तै हो क्या
तपाईँले त्यो चाहिँ तपाईँले, हामी चिया होइन, हामी भात खाने मान्छे हौँ, जाडोमा टक्क बुढाबुढी होइन।
हुन्छ।
ल सप्तकाई सेवानुङ सबैजनाले भरे बेलुका।
तपाईँलाई त्यो पछाडिबाट एकजना पत्रकार थिएले भन्नुभएको दोस्रो विजय साई भनेर चिनिनुहुन्छ अरे त।
अब यस्तो छ, अब भन्नेले जे भने पनि प्रकाश भुजेल भनेको ब्रान्ड हो, ब्रान्ड होइन, ब्रान्ड हो भने म भन्दैछु त।
तपाईँ त हावा हावा गफ हान्नुहुन्छ।
तपाईँले हावा बोल्नुभयो, तपाईँ नै हावा हो त। हावा अर्कालाई भन्नुभन्दा अगाडि तपाईँलाई हावा भन्यो भने के भन्नुहुन्छ? जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै।
भनेपछि तपाईँले भन्न खोज्नुभएको गफारीको राजा।
तपाईँ आफै, तपाईँ आफै
लाइट एकछिन अफ गरिदिँदा कस्तो होला? एन्टी आयो क्या यो होइन, यो स्क्रिन चाहिँ एकछिन अफ गरिदिनु, अलि राम्रो आयो क्या।
आउनु न।
ठिकै छ।
ठाउँ दिनु
यता
यता यहाँ हाम्रो बाबु सर बस्नु पऱ्यो, भाउजू पनि टक्क।
कता हुनुहुन्छ?
दाइ ठाउँ छोडिदिनु त,
ए यहाँ बाटो छोडिदिनु थोरै छोडिदिनु।
दाइ ठाउँ छोडिदिनु न।
ए हजुर यता आउनुपर्छ। ए भन्दै भन्दै पऱ्यो, कता हुनुहुन्छ?
उहाँको परिवार त आउनु केही छैन। राम्रो भिडियो बनाउनु भएकोमा नि ल
ल तपाईँले के चाहिँ भिडियो राम्रो बनाउनु भयो भने सम्मान गर्नुभयो नि त।
के बनाउनु भएको गुरु?
भिडियो भने चाहिँ कस्तो हो भनेर आज देखाउन लाग्छु क्या म।
अलिकति यता गइदिनु न, यता गइदिनु न, यता गइदिनु न। ल,
आज मेरो परिवारलाई नि भिडियो कस्तो बनाउनु पर्छ र के बनाउनु पर्छ भने म सिकाइदिन लाग्छु।
कुन चाहिँ भिडियो उहाँले कहिलेसम्म गलत गर्नु भएको छ र खासमा?
होइन, गलत भन्दिनँ म त्यसलाई, त्यो अब उहाँलाई थाहा छैन नि त, पहिलोचोटि हो होइन। मान्छेले यसो गरौँ उसो गरौँ भन्दाखेरि त्यही वाइमा र त्यही बाटोमा दौडिनु भएको छ। अबको दिनहरूमा चाहिँ उहाँलाई भिडियो कसरी बनाउने के अरे आज भिडियो हामी प्रष्ट रूपमा सामाजिक सञ्जालमा दुईजना बसेरै जस्ताको तस्तै निष्पक्ष रूपमा हामी देखाइदिनेछौँ। आत्तिन पर्दैन, डराउन पर्दैन, जे हुनु भइसकेको छ।
एउटा भिडियो तपाईँ भाइरल भइराख्नु भएको थियो होइन, रुँदै भनौँ अथवा भावुक भएर बोलिराख्नु भएको थियो है,
रुको भन्नुहुन्थ्यो तर
म
के खास तपाईँहरू बिचमा सम्बन्ध दरार
उहाँ नबोल्नु थियो।
तपाईँहरू यस्तो क्या, अब म चाहिँ के भन्छु भने होइन, तपाईँको कुरा मैले बुझिसकेको छु नि त नि, मैले बुझिसकेको छु।
आएको रे भन्ने आछ नि कुरो। मेरो प्रश्न सुन्नु न पहिला गुरु, होइन प्रश्न सुन्नु न पहिला।
हो, उहाँको भिडियो राखेर छ, मेरो रोको फोटो हालेर छ, मेरो एक्सिडेन्ट हुँदाखेरि क्या, गाडी एक्सिडेन्ट हुँदा म गाडीमा रोको भिडियो लगाएर जोडेर हालेँ त मेरो के लाग्यो र होइन।
ए पहिला त्यो
अब मेरो बुढी अहिले पछिल्लो समयमा कतिवटा आयो अहिलेसम्म तिमीलाई त्यो भिडियो बनाउनको लागि अफर कति ठाउँबाट आयो?
अहिले त 8-9 वटा भइसक्यो, आउन रिलिज हुनु बाँकी छ।
अब अफर कतिवटा आइरहेको
अफरहरू नि त्यही 6-7वटामा चाहिँ
आइसकेको छ। अब जल्ने जलिरहेको छ।
डेट फिक्स भइसक्यो।
नेपाल तान्त्रिक झाँक्री सङ्घ र लमिन तामाङको फिल्म चलिरहेको छ बजारमा।
एउटा मेरो प्रश्न रह्यो, अहिले गुरुआमाको एउटा किसिङ भिडियो भाइरल भइरहेको छ होइन, ए अहिले बनाएको भन्नुहुन्छ, के हो खास त्यो भिडियोको बारेमा बताइदिनु न।
किसिङ भिडियो किस गरेको थियो र तिमीले? यस्तो हो क्या, यहाँ हेर्नु त, किस भनेको यही हो क्या।
ए
ल हेर्नुहोस् त, यसो गरेपछि किस जस्तो देखि यहाँ त एकजना मान्छे छिर्छ, नानी यहाँ बिचमा बस्छ।
भयो।
ल किस यस्तो पनि किस हुन्छ। अब यही हो क्यामेराले देखाएको भनेको। हजुर ए हुन्छ, हस् हुन्छ, यता पहिला बत्ती बालौँ अनि कार्यक्रम सुरु गरौँ।
ल ल हामी कार्यक्रमको सुरु गरौँ त। ल ए हुन्छ, ल हुन्छ हुन्छ ल
हस् ल हुन्छ।
एकछिन त्यो अफ गरिदिउँ न बरु दुई सेकेन्डमा।
यता घुमाउँदा नि हुन्छ।
12 हाँगाको रुख एउटै म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा त्यसैगरी पत्रकार मित्रहरूलाई म बाबु जिम्बाको तर्फबाट र सेवा फिल्म्सको तर्फबाट लासो फ्याफुल्जी थुजेछे नमस्ते। आज हामी असाध्यै भाग्यमानी भएका पनि छौँ र अलिक दुखी पनि छौँ। कुन अर्थमा भाग्यमानी, कुन अर्थमा दुखी भन्ने कुरा आउँछ फेरि यहाँ है। भाग्यमानी चाहिँ हामी आदरणीय स्वर्गीय जयनन्द गुरु सरको गीतमा म्युजिक भिडियो गर्न पाएका छौँ, त्यस अर्थमा भाग्यमानी। र दुखी चाहिँ आज उहाँको भौतिक शरीर हाम्रो साथमा हुनुहुन्न, त्यस अर्थमा हामी दुखी छौँ। तैपनि उहाँले रच्नुभएका ती अमर झैँ स्वरहरू हामी कहिले पनि मर्न दिने छैनौँ। जबसम्म यो चेला बाबु जिम्बा प्रकाश भुजेल रहिरहन्छ तबसम्म यस्ता मौलिक गीतहरूलाई हामी सदैव बचाइराख्नेछौँ र यसलाई म्युजिक भिडियो बनाएर हुन्छ कि चलचित्र बनाएर हुन्छ कि विभिन्न तरिकाले हामी हाम्रो आफ्नो मौलिक कला संस्कृतिलाई जगेर्ना गरिराख्नेछौँ र गरिरहेका छौँ। र आज हामी 12 हाँगाको रुख एउटै, दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै। हेर्नुहोस् त यो गीतको शब्दले के भन्नु खोजिएको छ भन्ने कुरा चाहिँ त्यो अब बुझ्नेले मात्रै बुझ्ने हुन्छ र नबुझ्नेले त